नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ लोकल अनलाइन टिभी र साथमा छु म टिभी छेत्री। आज पनि तपाईहरु समक्ष म एउटा गजलीय भिडियो लिएर उपस्थित भइसकेको छु। आज एउटा गजल रचना गरेको छु, त्यही गजल तपाईहरु समक्ष सुनाउने अनुमति चाहन्छु। सर्वप्रथम त अहिले कोरोनाको एकदमै कहर छ, यसलाई सम्पूर्ण साथीहरूले साहस गरेर एउटा दरिलो मन अनि बाँच्छु र जित्न सक्छु भन्ने एउटा क्षमता, एउटा साहस लिएर सतर्क रहनुहोला। तातो पानी पिउनुहोला र सेनिटाइजरले हात साबुन पानीले सफा गर्नुहोला। र सबैभन्दा ठुलो औषधि भनेको सचेतना हो। त्यसैले सबै आफू पनि सचेत रहेर अरूलाई पनि सचेत बनाउनुहोला भन्न चाहन्छु। त्यसैले सम्पूर्णलाई धेरै धेरै सावधान हुनको लागि अनुरोध गर्दै म तपाईहरु समक्ष एउटा गजल सुनाउन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। एक्लै एक्लै हिँड्दा हिँड्दै, एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू, एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू, खाली खाली लाग्न थाल्यो अचेल उधानहरू। एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू, खाली खाली लाग्न थाल्यो अचेल उधानहरू। एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू। कस्तो बखत आयो प्रभु, कस्तो बखत आयो प्रभु, भगवान पनि हेरिबसे। कस्तो बखत आयो प्रभु, भगवान पनि हेरिबसे। देश दुनियाँ दुखिरहेछ, ढलिरहेछन् जवानहरू। कस्तो बखत आयो प्रभु, भगवान पनि हेरिबसे। देश दुनियाँ दुखिरहेछ, ढलिरहेछन् जवानहरू। एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू, खाली खाली लाग्न थाल्यो अचेल उदानहरू। गजलको अर्को शेरमा छु। मधुमासको यो घडीमा, मधुमासको यो घडीमा बन्द कोठा भित्र रिमै, मधुमासको यो घडीमा बन्द कोठा भित्र रिमै, पँधेरीमा उनी छैनन् सुकिरहेछन् मुहानहरू। मधुमासको यो घडीमा बन्द कोठा भित्र रिमै, पँधेरीमा उनी छैनन् सुकिरहेछन् मुहानहरू। एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू, खाली खाली लाग्न थाल्यो अचेल उदानहरू। एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू। जनता माग्छन् प्राणको भिख, जनता माग्छन् प्राणको भिख, राष्ट्रियता बेच्छ सरकार। जनता माग्छन् प्राणको भिख, राष्ट्रियता बेच्न खोज्दैछ सरकार। जनता माग्छन् प्राणको भिख, राष्ट्रियता बेच्छ सरकार। देश बगाउने खतरा भो मिलाएर दोभानहरू, देश बगाउने खतरा भो मिलाएर दोभानहरू। जनता माग्छन् प्राणको भिख, राष्ट्रियता बेच्छ सरकार। देश बगाउने खतरा भो मिलाएर दोभानहरू। एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू, खाली खाली लाग्न थाल्यो अचेल उधानहरू। गजलको अन्तिम शेरमा छु, ध्यान दिएर सुन्नुहोला। गजलको अन्तिम शेरमा छु। विश्व देख्ने चुचुरामा पुगेको थियो बहादुरी। हामी नेपालीको विश्व देख्ने चुचुरामा पुगेको थियो बहादुरी हो। विश्व देख्ने चुचुरामा, विश्व देख्ने चुचुरामा पुगेको थियो बहादुरी। दुनियाँले नेपालीलाई वाह भन्ने गर्थे, तर त्यो स्थिति आज छ त? पक्कै पनि। विश्व देख्ने चुचुरामा पुगेको थियो बहादुरी, नलायकहरू गिराउँदैछन्, नलायकहरू गिराउँदैछन् आज शानहरू। विश्व देख्ने चुचुरामा पुगेको थियो बहादुरी, विश्व देख्ने चुचुरामा पुगेको थियो बहादुरी, नलायकहरू गिराउँदैछन् आज शानहरू। एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू, खाली खाली लाग्न थाल्यो अचेल उदानहरू। विश्व देख्ने चुचुरामा पुगेको थियो बहादुरी, नालायकहरू गिराउँदैछन्, नालायकहरू गिराउँदैछन् शानहरू एक्लै एक्लै हिँड्दा हिँड्दै थाकिसके ज्यानहरू, खाली खाली लाग्न थाल्यो अचेल उदानहरू। हवस् त, नमस्ते। आजको गजल तपाईहरुलाई कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र यदि हाम्रो लोकल अनलाइन टिभी सब्सक्राइब गर्नुभएको छैन भने कृपया सेयर सब्सक्राइब गरिदिनु होला। र विभिन्न किसिमका भिडियोहरू हेर्नको निमित्त त्यसको लागि तपाईहरुले बेल आइकन थिच्नुहोला, किनकि हामीले हाम्रो च्यानलमा नयाँ भिडियो अपलोड गर्न बित्तिकै तपाईहरुलाई एउटा नोटिफिकेसन प्राप्त हुनेछ। त्यसको लागि एउटा छेउमाको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। र यदि आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यदि मन पर्यो भने हाम्रो भिडियो सेयर पनि गरिदिन सक्नुहुनेछ। अब हाम्रा सम्पूर्ण फलोवरहरूलाई आजको भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै फेरि पनि अहिले अवस्था अत्यन्तै जटिल छ, देश दुनियाँ रोइरहेको छ कोभिड-19 को दोस्रो कहरको कारणले गर्दाखेरि। सबैभन्दा उत्तम उपाय भनेको कोरोनाबाट बच्ने। तपाईहरु आफ्नो ख्याल गर्नुहोला र आफ्नो सतर्कता अपनाउनुहोला र यताउता हिँड्दाखेरि मास्क लगाएर हिँड्नुहोला, सेनिटाइजर लगाएर हिँड्नुहोला र सकेसम्म घरबाट टाढा ननिस्किनुहोला, घरमै बसेर आफूलाई सुरक्षित गर्नुहोला। भनिन्छ नमरी एक रात बाँचे 9 लाख देखिन्छ भन्छन्। त्यही जस्तो अब बाँचेपछि हामीले काम गरिरहनु छ, बाँचेपछि घुलमिल भेटभाटमा अनि हाट बजार गइरहनु छ। त्यसैले आफ्नो दैनिक काम क्रियाकलाप भन्दा पनि आफ्नो ज्यानलाई प्यारो ठानेर आफू पनि सुरक्षित रहे अरूलाई पनि सुरक्षित राख्नेतिर अग्रसर रहनुहोला। तपाईँ एकजनाको कारणले धेरैजनाको स्वास्थ्यमा सुधार ल्याउन सक्नुहुन्छ र तपाईँ एकजनाको कारणले गर्दाखेरि नै तपाईहरू धेरैजनाको स्वास्थ्यको लागि एउटा असर पनि पुग्ने गर्दछ। त्यसैले घरमै रहनुहोस्, अनावश्यक रूपमा बाहिर भिडभाडमा नजानुहोस्, भिडभाड भैलो नगर्नुहोस् भन्दै आफू सचेत रहे आफू पनि बाँची अरूलाई पनि बचाउने कोसिस गर्नुहोला भन्दै आजको भिडियोबाट साइन आउट हुने अनुमति चाहन्छु। यतिन्जेल हामीलाई हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट म प्रस्तोता देवी छेत्री ओझेल हुने अनुमति चाहन्छु। फेरि फेरि दिनहरूमा नयाँ नयाँ भिडियो लिएर आउने अनुमति आउने नै छु र आजको लागि भने ओझेल हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते,